ल साथीहरु, तपाईहरु फेरि नयाँ क्लास लिएर आएको छु मैले। आज हामी 48 नम्बरदेखि पढ्दैछौँ भिएसटी प्लस गे थैदा है। गे अनि थैदा अलग्गै, भिएसटीमा दा हटाएर गे जोडिदिने अनि थैदा अलग्गै लेखिदिने। यसले के हुँदो रहेछ भन्दाखेरि ने बन्नु है त। भनेको कुनै कुरा जस्तै तपाईँले पढ्दा पढ्दै अब कोरियन भाषा पढेर के हुन्छ, कोरियन टिचर बन्छु अथवा फुटबल सिकेर खेलाडी बन्छु अथवा खाना बनाउनु सिकेर कुक बन्छु भन्ने टाइपमा के हुन्छ, भिएसटी प्लस गे थैदा यसरी लाग्छ है त। ल ने बन्नु। ल उयनी छोउन छेकुल इल्गे थेसयु रे है त। थैदा यो भूतकालमा आइरहेको छ, यो प्राय भूतकालमा चाहिँ बढी प्रयोग हुन्छ है। थैदामा चाहिँ पछाडि अन्त्यमा भूतकालमा जोडेको हुन्छ धेरै चाहिँ। ल हेर्नु के भनेको छ भन्दाखेरि उयनी भनेको सौभाग्य है, भनेको लक्किली भन्छौँ त्यो टाइपले, सौभाग्यले छौन छोत्ता भनेको के हो, राम्रो है, छोत्ता भनेको राम्रो हुनु। यहाँ के लागेको छ, नहुन लागेको छ, राम्रो हुनुलाई अब के नहुनले के बनायो, विशेषता बनायो, छौन राम्रो। अनि छेगुल किताब, इक्ता भनेको पढ्नु है त, इक्ता भनेको पढ्नु, इक्तामा के लाग्यो, गे लाग्यो, यसो फाचिम साचिम केही पनि हेर्नु पर्दैन। अनि इल्गे थेसयो भनेको पढ्ने भयो रे। उयनी भनेको सौभाग्यले छौन छेगुल राम्रो किताब चाहिँ के हो, इल्गे थेसयो पढ्ने भयो भनेको किताब कतै लाइब्रेरीतिर किताब खोज्दै गएको थियो होला, त्यो किताब भेटाउनु एकदमै गाह्रो हुन्थ्यो होला, ठ्याक्कै भेटाइयो भन्ने टाइपको है त। ल तपाईँलाई अर्को छ हेर्नु त, खनगाङ तेमुने, खनगाङ भनेको स्वास्थ्य है, तेमुनेले के हुन्छ, नाम प्लस तेमुनेले कारणले, खनगाङ तेमुने स्वास्थ्यको कारणले उन्दोङुल व्यायाम हागे थेसयो भनेको व्यायाम गर्ने भयो भनेको भए र किन भन्दाखेरि स्वास्थ्यमा के अलिकति समस्या होला, मोटायो होला अथवा के हो एक्सर्साइज गर्नुपर्ने अवस्था आयो होला, त्यही भएर खनगाङ तेमुने स्वास्थ्यको कारणले उन्दोङुल व्यायाम चाहिँ हागे थेसयो भनेको व्यायाम गर्ने भए है त। अर्को छ छनुन म चाहिँ नेनेन बुद्ध, नेनेन भनेको अर्को है, अर्को वर्ष भनेको योभन्दा अगाडि आउने वर्षलाई के भन्छ नेनेन, नेनेन बुद्ध अर्को वर्षदेखि थ्याक्सेङी, थ्याक्सेङ भनेको कलेजको विद्यार्थी, विश्वविद्यालयको विद्यार्थी है, थ्याक्सेङी विश्वविद्यालयको विद्यार्थी के छ अरे थैगे थेसयो भनेको थैदा भनेको बन्नु होइन, थैदा भनेको बन्नु, बन्नुमा के लाग्यो, गे लाग्यो, अनि थेसयो भनेको बन्ने भए रे है त। कलेजको विद्यार्थी चाहिँ बन्ने भए। थैदामा चाहिँ तपाईँको अन्तिममा टुङ्गाउँदाखेरि यसरी अस पनि लाउन मिल्छ अथवा थैदालाई नै यसरी यस्तो यस्तो गरेर पनि भूतकालमा के भन्छ टुङ्गाउन मिल्छ है, दुई तरिकाले गर्न मिल्छ। त्यही भएर छनुन म चाहिँ नेनेन बुद्ध अर्को वर्षदेखि थ्याक्सेङी कलेजको विश्वविद्यालयको विद्यार्थी थेगे थेसयो भनेको बन्ने भयो, 12 सिद्धि होला यस्तो है त। अर्को छ तपाईँहरूलाई छिन्गु तकबुने, छिन्गु भनेको साथी है, छिन्गु तकबुने भनेको साथीको कृपाले, तकबुनेले के हुन्छ योगदान अथवा कृपा भन्ने हुन्छ है त, को कृपा अथवा को योगदान, छिन्गु तकबुने साथीको कृपाले हानगुक मुन्वारोल, हानगुक भन्ने कोरिया, मुन्ना भनेको संस्कृति कल्चर, कसरी बस्ने, कसरी बस्छ, कसरी खान्छ, कसरी हिँड्छ, कसरी बोल्छ, कसरी अभिवादन गर्छ, यो सबैलाई के भन्छ मुन्ना, संस्कृति कल्चर, सानोदेखि सिकेर आएको कुराहरू है त। हानगुक मुन्वारोल कोरियन संस्कृति के छ अरे आल्गे थेसयो, आल्दा भनेको के हो जान्नु बुझ्नु है, आल्दा भनेको जान्नु बुझ्नु, त्यही भएर आल्दामा के लाग्यो दा हटेर के लाग्यो, आल्गे थेसयो भनेको बुझ्ने भए अथवा बुझ्ने भयो रे त। केले छिन्गु तकबुने साथीको योगदान साथीको कृपाले हानगुक मुन्वारोल कोरियन संस्कृति आल्गे थेसयो भनेको बुझ्ने भयो रे त। ल तपाईँहरूलाई आजको अर्को रहेको छ, अर्कोमा के छ भन्दाखेरि भिएसटी प्लस उमेन छोकेता है, हिजो पनि आएको थियो थोरै होइन। ल यसलाई हेरौँ, यसले के हुन्छ भन्दाखेरि भिएसटीमा फाचिम छ भने के लगाउने उम्यान लगाउने, छैन भने डाइरेक्ट के लगाउने म्यान लगाउने। तल हेर्छौँ हामी यो छोकेताले के हुन्छ अरे यो भने राम्रो हुनेछ भन्छ अरे, यो भने राम्रो हुनेछ, भविष्यमा हुने कुराको अपेक्षा गर्दा प्रयोग हुन्छ अरे। कहिले प्रयोग गर्नुहुन्छ यो भविष्यमा, भोलि यस्तो हुनेछ अथवा यस्तो भयो भने राम्रो हुनेछ भन्दा के गरिन्छ अरे उमेन छोकेता, भविष्यमा हुने कुराको अपेक्षा गर्दा यस्तो भयो भने राम्रो हुनेछ भन्ने टाइममा के हुन्छ अरे म्यान मेन छोकेता प्रयोग गरिन्छ अरे। ल भिएसटी पछि दा हटाएपछि फाचिम छ दा हटेपछि फाचिम बस्यो, के लाउनु पर्यो? उम्यान छोखेता लाउनु पर्यो है, उम्यान छोखेता, यो भने राम्रो हुनेछ। अर्को फाचिम छैन, फाचिममा ल छ भने के लाउनु पर्छ अरे? म्यान छोखेता। यदि फाचिम छैन, दा हटेपछि फाचिम बसेन र फाचिममा यदि ल आइदियो भने के पनि के लाउने अरे? डाइरेक्ट म्यान छोखेता लाग्छ अरे त। ल तल हेर्नु त उदाहरणमा साजाङनिम दो, साजाङनिम भनेको साउज्यू है, साउजीज्यू, दोले के हुन्छ? पनि। साजाङ भनेको साउ, निमले भनेको आज्यू भयो है त, दोले के हुन्छ? पनि। अनि साजाङनिम दो साउजीज्यू पनि, उरी वा, उरी भनेको हामी, वाले के हुन्छ? रसँग है, हामीसँग, उरी वा हामीसँग, खाच्छी सँगै, हामीसँग सँगै, नोलम्यान छोकेसयो भनेको घुम्यो भने राम्रो हुन्छ अरे। नोल्दा भनेको के हो? घुम्नु डुल्नु है त, घुम्नु डुल्नु। नोलम्यान घुम्नु भयो भने के हुन्छ? राम्रो हुनेछ, सँगै घुम्नु पाइन्छ, रमाइलो गर्दा नि, त्यही भएर साजाङनिमदो साउजी पनि उरीवा हामीसँग खाच्छी सँगै नोलम्यान छोकेसयो हामीसँग सँगै घुम्यो भने के हुन्छ? राम्रो हुनेछ अरे। अर्को छ ओनोल आज हारुगा, हारु भनेको एक दिन है, हारुगा भनेको एक दिन, ओ आज एक दिन। अनि के छ? छुल्गौम्यान, छुल्गप्ता भनेको के हो? रमाइलो हुनु है। यहाँ ब फाचिमा आउँछ, ब हटेर चाहिँ के भएको? उ लागेको। ब फाचिमा आएपछि के हुन्छ? ब हटेर के छ? उ आएको छ, दा हट्छ अनि बको ठाउँमा के आउँछ? उ आउँछ, त्यही भएर के लाग्यो यहाँ? म्यान लाग्यो है त। ओनुल आज चाहिँ हारुगा एक दिन छुल्गौम्यान रमाइलो भयो भने छोकेसयो राम्रो हुनेछ अरे है त। ओनुल हारुगा आज एक दिन छुल्गौम्यान रमाइलो भयो भने छोकेसयो राम्रो हुनेछ अरे। अर्को छ तपाईहरुलाई सियम है, सियमी परीक्षा चाहिँ अनि स्विपके, सिप्ता भनेको सजिलो है, गेले के हुन्छ? गरी, स्विपके सजिलै गरी, परीक्षा सजिलो गरी। अनि के छ? नाओम्यान आयो भने के हुन्छ? छोकेसयो राम्रो हुनेछ अरे त। यसको भन्नुको मतलब के हो भने परीक्षा चाहिँ सजिलो भइदियो भने के हुन्छ? राम्रो हुनेछ भन्ने टाइपको है त। ल स्विपके सियमी परीक्षा चाहिँ स्विपके सजिलै गरी नाओम्यान आयो भने के हुन्छ? छोकेसयो राम्रो हुनेछ अरे। नाउदा भनेको आउनु, केही कुरा आउनुलाई के भन्छ? नाउदा भन्छ है त। दा हट्यो अनि के लाग्यो? म्यान लाग्यो, फाचिम छैन त्यही भएर। अर्को छ छिन्गुगा विद्यार्थी हिङबोकाम्यान, सरी छिन्गुगा साथी है, साथी, छिन्गुगा साथी, हिङबोकादा भने खुसी हुनु है, हिङबोकाम्यान साथी के छ अरे? खुसी भयो भने के हुन्छ? छोखेत्ता। यसको छोखेत्ता मात्रै गर्दा नि हुन्छ है, यसको अन्तिममा दा मात्रै गर्दा नि हुन्छ अथवा अयोमा टुङ्गाए नि हुन्छ है, छोखेसयो गरे नि भयो अथवा छोखेत्ता गर्दा पनि हुन्छ है त। यो टुङ्गाउनु चाहिँ छिन्गुगा साथी चाहिँ हिङबोकाम्यान खुसी भयो भने के हुन्छ? छोखेत्ता राम्रो हुनेछ है त। अर्को छ नाल्सीगा मौसम तातो थाम्यान न्यानो भयो भने के हुन्छ अरे? छोखेत्ता राम्रो हुनेछ अरे। नाल्सीगा, नाल्सी भनेको मौसम, तातो थाता भनेको न्यानो हुनु, त्यही भएर के लाग्यो? फाचिम छैन, त्यही भएर के लाग्यो यहाँ? म्यान लाग्यो है त। न्यानो भयो भने के हुन्छ? छोखेत्ता राम्रो हुन्छ अरे त। ल उमेन लागेको एउटै नै बनिन्छ हैन। ओके, एउटा उमेन लाग्ने पनि बनाऊ ल।
त्यो मान्छेलाई चाहिँ त्यो बदला लिइरहेको रहेछ जस्तो,
आछिममादा
बदला लिइरहेको रहेछ जस्तो लाग्यो अस्ति।
बिहान पछि है, आछिममादा बिहान पछि अनि के छ अरे?
अस्ति म एयरपोर्ट लगाएर बस्छु क्या यसमा।
सिनमुनुल पत्रिका अनि के हुन्छ? इल्गोम्यान, इक्ता भनेको पढ्नु हैन। इल्गोम्यान आछिममादा बिहान पछि सिनमुनुल पत्रिका चाहिँ इल्गोम्यान पढ्यो भने के हुन्छ? छोकेसयो राम्रो हुनेछ। ल फाची मौनलाई पनि बनाइदिउँ होइन त। ल त आछिममादा बिहान पछि अनि के छ? सिनमुन भनेको पत्रिका है, सिनमुनुल पत्रिकालाई एकता भनेको के हो? पढ्नु होइन त। एकताको के गर्यो? दा हट्यो अनि के लाग्यो? उम्यान लाग्यो होइन। इल्गुम्यान पढ्यो भने छोकेसयो राम्रो हुनेछ अरे। बिहान पछि पत्रिका पढ्यो भने के हुन्छ? माइन्ड फ्रेस हुन्छ, नयाँ कुरा थाहा पाउँछ होइन, त्यही भएर राम्रो हुनेछ भनेर। आजलाई यति। हामी दिनमा दुईटा दुईटा ग्रामर पढिरहेका छौँ। अब तपाईँहरूलाई इपिएस पास गर्नु मन छ भने मिहिनेत राम्रोसँग पढ्नु होला है त। तपाईँहरूलाई यो क्लासहरू कस्तो लाग्छ सुझाव पनि दिनुहोला भन्दै आजको क्लासमा बिदा हुन्छौँ। अर्को क्लासमा फेरि हामी भेट्नेछौँ। धन्यवाद।